कविताको शीर्षक छ अनुत्पादक साहित्य। अनुत्पादक साहित्य। साहित्यलाई अनुत्पादक सम्झनेहरू, साहित्यलाई अनुत्पादक सम्झनेहरू, साहित्यले पैसा कमाउँछ भनेर खिसी गर्नेहरू हो। पर्ख पर्ख केही समय, म महाभारत लेख्नेछु आधुनिक समयको, म महाभारत लेख्नेछु आधुनिक समयको, अनि लाखौँ खर्च गरेर सुन्नु सप्ताह लाएर, अनि लाखौँ खर्च गरेर सुन्नु सप्ताह लाएर। धन्यवाद।
बाटो भन्ने कविता,
ए हजुर।
बाटो भन्ने कविता वाचन गर्न गइरहेको छु। आज केलाई प्रतीक बनाएर राम्रो कविता बनाऊँ, आज केलाई प्रतीक बनाएर राम्रो कविता बनाऊँ, कविको मस्तिष्कमा नयाँ कुनै बिम्बले गर्भधान गर्दै गरेन। अन्ततः बाटो वर्णन गरेर कविता लेख्ने जमर्को गर्यो कविले। अन्ततः बाटोको वर्णन गरेर कविता लेख्ने जमर्को गर्यो कविले।
हेलो हजुर, सर नमस्कार। विजय दाईलाई सोधेको होइन,
तर बाटोले पनि कहिल्यै निकास दिएन।
विजय दाईलाई सोधेँ मैले होइन,
गन्तव्यले भ्रम बोकिरह्यो, बाटो सधैँ दिग्भ्रमित भयो, यात्रु अल्मलिरहे,
तपाईँले घर देखा छ अरे सायद त्यही त, अनि गराउनु भनेको थियो क्या, त्यही भएर अनि मैले सोधेको। तपाईँको सब भयो कुरा गरिदिन्छु है त म।
सामलका झोला रित्तै भए, चुनौतीले ओत चुइने भयो।
ल ल ल है, हस्।
बाटो कोटिँदै गयो, बाटो कोटिँदै गयो, बाटो खनिँदै गयो, बाटो पुरिँदै गयो, फेरि खनिँदै गयो। बाटो खाल्डो भयो, बाटो भ्रष्ट भयो, बाटो देखिँदै गयो, बाटो मेटिँदै गयो। सावधान सावधान सावधान, बाटो अवरोध छ, बाटोमा अवरोध छ, बाटो बन्द छ, बाटोमा बजार छ, बजारमा बाटो छ, बजारमा व्यापार छ, बाटोमा व्यापार छ, बाटोमै जिन्दाबाद पनि छ, बाटोमै मुर्दाबाद पनि छ, बाटोमा ठुलो चलखेल पनि छ। कर्तव्य विमुख टोलाएर अधिकारहरू, कर्तव्य विमुख टोलाएर अधिकारहरू डोजर चलाउँछ। कर्तव्य विमुख टोलाएर अधिकारहरू नैतिकतामा सधैँ झुन्डिन्छन् जिज्ञासाहरू। बाटो यता बन्द छ, बाटो उता खुल्ला छ, बाटो यता खाल्डो छ, माथि जानुस् तल झर्नुस् बाटो बन्द छ। भत्केको बाटोमा अल्मलिन्छन् बटुवाहरू, भत्केको बाटोमा अल्मलिन्छन् बटुवाहरू, वक्र रेखामा घुमेर अन्ततः भोग्दै भोग्दै जान्छन् नियतिहरू। बाटो नपाएर बाटोमै अलपत्र छन् यात्रुहरू। बाटो सधैँ बाटो बनाउँछ, बाटो सधैँ बाटो बनाउँछ, बाटो बिगारिरहन्छ, डोजर चलाउँछ, आतङ्क मचाउँछ, पहिरो चलाउँछ, गाउँ बगाउँछ, बिल बनाउँछ, हिसाब मिलाउँछ। बाटोको यस्तै यस्तै चरित्र सधैँ भइरहन्छ। यस्तो बाठोले बनाएको कुरूप बाटोलाई, बाठोले बनाएको, चलाखले बनाएको, यस्तो बाठोले बनाएको कुरूप बाटोलाई कवितामा परिभाषित गरेर के लेख्लान् र कविले कविता। यस्तो बाठोले बनाएको कुरूप बाटोलाई कवितामा परिभाषित गरेर के लेख्लान् र कविले कविता। बाटो सभ्यता, बाटो सभ्यता देशको पहिचान र प्रतीक नभई, बाटो सभ्यता देशको पहिचान र प्रतीक नभई पैदल मार्ग टुङ्गिएर अवरुद्ध भयो कविता। बाटो सभ्यता देशको पहिचान र प्रतीक नभई पैदल मार्ग टुङ्गिएर अवरुद्ध भयो कविता। पैदल मार्ग टुङ्गिएर अवरुद्ध भयो कविता। धन्यवाद।
हजुर, शुभ नाम भनिदिनु, शुभ नाम।
बिर्सेछ कि यसले फोटो खिच्न, बिर्सेछ कि यसले फोटो खिच्न या बिग्रियो यो ठाडो, अचेल मेरो क्यामेराले मेरो गाउँको तस्बिर बेग्लै खिच्न थालेको छ। बिर्सेछ कि यसले फोटो खिच्न या बिग्रियो यो ठाडो, अचेल मेरो क्यामेराले मेरो गाउँको तस्बिर बेग्लै खिच्न थालेको छ। अस्ति अस्तिका वर्षहरूमा त हरिया फाँट, रोपाइँ गरिरहेका रोपारहरू, जोतिरहेका हलीहरू, झुलिरहेका धानका बाला, फुलिरहेका काँसका फुलहरू पो देखिन्थ्यो। यही क्यामेराले खिचेको मेरो गाउँको फोटोहरू। अचेल त रङ संयोजन नमिलेको चित्र जस्तो, सुरताल नमिलेको कर्कश धुन जस्तो, लहर नमिलेको गन्जागोल, कङ्क्रिटका जङ्गल जस्ता दृश्य मात्र खिच्छ मेरो क्यामेराले मेरो गाउँको फोटो। खोला खुल्लम खुल्ला थिए, कलकल पानी बग्थे, वर्षामा पौडी खेलिन्थ्यो, हिउँदमा बल्छी हालिन्थ्यो, माछा मारिन्थ्यो, बारीका पाटै पाटा हम्फालेर खेलिन्थ्यो, फलफुल टिपेर बोक्रै नताची दारिन्थ्यो। यति बेला मेरो क्यामेरा थिएन, नत्र खिचेर राख्नुहुन्थ्यो मेरो गाउँको फोटो। अहिले त मेरो क्यामेरा खोलातिर तेर्स्याउँदा ढलको फोटो खिच्छ। अहिले त मेरो क्यामेरा खोलातिर तेर्स्याउँदा ढलको फोटो खिच्छ। हेर्दा पनि गनाउने मल बगेको दृश्य देखाउँछ। लाजले सडक ओढेको रहेछ खोलाले, त्यसैमाथि धुवाँ धुलो उडाउँदै मोटर गुडेको निस्सासिने भिडियो खिच्छ मेरो क्यामेराले। यही क्यामेराले खिचेको त्यो फोटो, यही क्यामेराले खिचेको त्यो फोटो अझै पनि मनभित्रै टाँसेको छु मैले, जसमा हरिया पाखामा गाईबस्तु चरिरहेका, गोठालाहरू रमाइरहेका, केटाकेटीहरू खेलिरहेका, तन्नेरीहरू छिल्लिरहेका, पाकाहरू गफिरहेका, बटुवाहरू हिँडिरहेका, भरियाहरू भारी बिसाएर थकाइ मारिरहेका आदि मनोहर जीवन्त दृश्यहरू छ। अहिले त मेरो क्यामेराबाट हेर्दा त्यही पाखामा कतै डोजरले पहिरो खनेको छ, कतै बनमराले ढाकेको छ, अनि काँडे तारको घेराभित्र सिपाहीहरू परेड खेलिरहेको छ, कोही कोही बटुवा सतर्क सशङ्कित भएर हिँडिरहेको दृश्य पो देखिन्छ। साँच्चै मेरो क्यामेरा बिग्रिएछ, मर्मतै नहुने गरेर कि दृश्यहरू नै बौलाएछन्। साँच्चै मेरो क्यामेरा बिग्रिएछ, मर्मतै नहुने गरेर कि दृश्यहरू बौलाएछन्, कुनै चिकित्सकले उपचार गर्न नसक्ने गरी अचेल मेरो क्यामेराले मेरो गाउँको तस्बिर बेग्लै खिच्न थालेछ। धन्यवाद।
हजुर, शुभ नाम।
कलात्मक कविता।
हजुर, शुभ नाम।
ताजा छ त्यो सम्झना। जन्मे भोट सिपा सिपा बडहरे त्यो सिन्धुपाल्चोकमा, चिन्छन् मानिस गाउँ सुन्दर त्यहाँ इन्द्रावती नाउँमा। त्यही माटो कणमा पहाड वनमा नाता रहेको घना, बाबाका सँगमा कुदेर बुझियो ताजा छ त्यो सम्झना। छोरा हुँ बलभद्रको म पहिले भन्थे चिनारी दिँदा, बोल्थे झट्ट म ठाइलो कुन भनी काहीँ कतै सोधिँदा। प्यारो हात समाउँदै कति डुले बेसी पहाडी कुना, कस्तो गर्व थियो बुवासँग हुँदा ताजा छ त्यो सम्झना। बाबाका सँग घुम्दथे हरघडी वारी र पारीतिर, बाबाकै अनि नाउँले अघि बढी टाढा कतै आखिर। हुन्थे पर्व दसैँ तिहार हँसिला बाबा हुँदाका क्षण, गर्दै छुनमुन कुद्दथे कति आहा ताजा छ त्यो सम्झना। बारी खेत र काँस फाँट सबले पानी कुला घट्टले, बाटाले, वनका बुटा चरणले, मैदानले खर्कले, बाबाकै अनुहारले चिनिदिने भन्दै मलाई मुना, त्यही अग्लो पहिचानभित्र म थिएँ, ताजा छ त्यो सम्झना। जाँदा स्कुल थिएँ अजान मनमा उत्साह जोड्दै थिएँ, मेरै नाम किटेर लेखिदिनु भो हौसेर हेर्दै थिएँ। सम्झी झट्ट गएर नागरिकता ल्याइदिएको दिन, बाबा जानु रहेछ ढुक्क मनले, ताजा छ त्यो सम्झना। बाबा जानुभयो चियाउँदछको हेरेर बाटो अनि जाओ जान्न म काठमाडौँ अहिले को भन्छ माटो चुनी। खाओ खान्न म भात भन्छ कसले, खाओ खान्न म भात भन्छ कसले, साने नआइकन चोखो स्नेह छुट्यो लुट्यो समयले, ताजा छ त्यो सम्झना। चोखो स्नेह छुट्यो लुट्यो समयले, ताजा छ त्यो सम्झना, ताजा छ त्यो सम्झना।
लेख्छु अब त मैले लेख्छु अब त बाबा तिम्रो नाउँमा राम्रो कविता। लेख्छु अब त, लेख्छु अब त बाबा तिम्रो नाउँमा राम्रो कविता। बाबा गजब, हेर्नुस् बाबा गजब, घर परिवारका रक्षा कवच, घर परिवारका रक्षा कवच। दियौ पहरा हामीलाई दियौ पहरा, रात दिन सधैँ भो तिम्रै सहारा, रात दिन सधैँ भो तिम्रो सहारा। मेरो इसारा पहिले मेरो इसारा, तिमीलाई काफी थियो बाबा पियारा, तिमीलाई काफी थियो बाबा पियारा। आफै लुटायौ तिमीले आफै लुटायौ, तन मन धनले माथि उठायौ, तन मन धनले माथि उठायौ। मती सुधार साथी मती सुधार, बाबामा उपहार माया अपार, बाबामा उपहार माया अपार। ननिदाउँछौ तिमी ननिदाउँछौ, हाम्रा सामु सधैँ नै मुस्कुराउँछौ, हाम्रा सामु सधैँ नै मुस्कुराउँछौ। खान्छौ हन्डर तिमीले खान्छौ हन्डर, छोरा छोरी कुनैमा छैन अन्तर, छोरा छोरी कुनैमा छैन अन्तर। कस्तो आनन्द थियो कस्तो आनन्द, तिम्रो काख सिरानी पर्थे म दङ्ग, तिम्रो काख सिरानी पर्थे म दङ्ग, तिम्रो काख सिरानी पर्थे म दङ्ग। लामै छ, म यहाँभन्दा बढी भन्न सक्दिनँ। हस्, धेरै।